दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व राजनीतिक विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
यो काङ्ग्रेस र एमाले दुई ठुला पार्टीहरूको गठजोड बनेसँगै बनेको यो सरकार बनेसँगै नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई हटाउने कुराहरू पनि बेला बखतमा उठ्यो। एक किसिमले नेपाल विद्युत प्राधिकरण त्यो पनि कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच एक किसिमको टसलै देखियो। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री भए लगत्तै निर्देशनै दिए, यो बकौता विद्युत महसुल तिर्न बाँकी उद्योगहरूको लाइन चाहिँ नकाट्नु भनेर। फेरि पछि लाइन काटियो, फेरि अहिले पछिल्लो समय यो विवाद चल्दै आइरहेको थियो। आइतबार फेरि मन्त्री परिषदको बैठक बस्यो र लाइन काटिएको जुन लाइनहरू थियो विद्युत महसुल नतिरेर ती उद्योगहरूमा लाइन जोड्ने निर्णय गरेको छ। यो विषयलाई लिएर चाहिँ कुलमान घिसिङले यो विषय एकदमै गम्भीर विषय छ भनेको अवस्था छ।
त्यो पनि कति, त्यो पनि
यसले राज्यलाई चाहिँ अरबौं घाटा पर्ने स्पष्टसँग देखिन्छ। किन प्रधानमन्त्री केपी शर्मा ओली यो अहिलेको मन्त्री परिषदले यो निर्णय गर्यो?
होइन, कुरा सुन्नुहोस् न, होइन, केपी शर्मा ओली वास्तवमा मतलब के भने आफूलाई के ठानेका छन् कुनी होइन, जङ्गबहादुरकै समयको प्रधानमन्त्री हुँ कि भन्ने छ कि, कानुन सानुन नचाहिने चन्द्र शमशेर जस्तो हुँ कि भन्ने छ कि, कानुनले उनलाई बाँध्दैन भने उनी त कार्यकारी प्रमुख न हुन्। सरकारमा तीन अङ्ग छ, एउटा कार्यकारी, अर्को व्यवस्थापिका, अर्को अदालत। त्यो अदालत तिनवटा मध्ये कार्यकारी न हुनु नि सारा चाहिँ मतलब के भनेदेखि उनीहरू उनले नै गर्नुपर्छ, जरुरी छैन। र दोस्रो कुरा के छ भने तपाईँको जुन 20 गतेको निर्णय भयो हिजो आइतबार होइन, जुन निर्णय भयो त्यो चाहिँ तपाईँको आज 12 बजेभित्र 43वटा चाहिँ मतलब के भने कम्पनीलाई उद्योगलाई के अरे विद्युत जोडिदिने अरे। ल अब त्यस्तो पनि कोही निर्णय हुन्छ? अनि उनी नै मतलब के सबै त्यसमा चाहिँ मतलब के प्राधिकरणको हाकिम पनि उनी रहेछन्, वायु सेवा निगमको हाकिम पनि उनी नै रहेछन्। अब जति पनि संस्थानहरू त्यो पनि उनी नै हाकिम, साल ट्रेनिङको नि हाकिम उनी, अनि अदालतको नि हाकिम उनी। के हो यो तरिका, के हो?
नेपाली जनताकै हाकिम हो नि देशको प्रधानमन्त्री, अभिभावक,
कसरी हुन्छ? कसले भन्छ हाकिम? कसले भन्छ अभिभावक?
यो देशको अभिभावक प्रधानमन्त्री।
हो होइन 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 होइन, अभिभावक म हो, हामी हो। तपाईँको अभिभावक तपाईँ स्वयं हो, कोही अभिभावक होइन यहाँ। अभिभावक भने के हो? चुनावमा आएर चाहिँ दुई दिन जित्दैमा अभिभावक हुन्छ? देश शोषण गरिरहेका, देश चाहिँ मतलब सिधाइसक्यो, असफलतामा मतलब राष्ट्रलाई पुर्याइरहेका छ,
हेर्नुहोस् त कति माया गर्छन् जनताले, बा भन्छ भनेर सम्मान गर्छन्।
पैसा जसलाई
प्रधानमन्त्री पनि आफ्ना छोराछोरी सरह चाहिँ बेला बखतमा अभिव्यक्ति दिइरहनुहुन्छ।
तपाईँ कसले तपाईँले बा भन्नुहुन्छ?
म त भन्दिनँ,
हो त सिधिहाल्यो, तपाईँ भन्नुहुन्न, म भन्दिनँ।
म त प्रधानमन्त्री केपी शर्मा ओलीको रूपमा चाहिँ सम्मान गर्नुपर्छ नि हामीले।
त्यो उनका चाहिँ नि चेला बेला उनको पैसा होइन।
तपाईँले पनि सम्मान गर्नुपर्छ देशको प्रधानमन्त्रीलाई।
देशको प्रधानमन्त्री सेवा गर्छु, केपी शर्मा ओलीको नियतलाई सलाम गर्दैन नि म सलाम। नियतमाथि त म औँलो ठडाउने मसँग अधिकार छ।
नियतमा खोट छ यो निर्णयमा, कसरी बताइनु?
खोट छ, खोट छ, खोट छ। किनभने तपाईँको सुन्नुहोस् न, हो
देशको अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ। व्यापारी व्यवसायीहरूलाई चाहिँ धराशायी बनाउनु हुँदैन, एकदमै खुट्टा काम्न दिनु हुँदैन व्यवसायीहरूको भनेर यो सरकारले त्यो अडान लिएको हो नि।
ओहो गजब, सुन्नुहोस्, ठिक तपाईँले भनेको कुरो ठिक। सुन्नुहोस् न, एउटा कुरो, प्राधिकरण, विद्युत प्राधिकरण भनेको हाकिमको त केपी शर्मा ओली हो, त्यसको हाकिम त्यो स्वायत्त मतलब के संस्था हो, स्वतन्त्र सरकारी लगानी न हो।
सरकारी संस्थान हो नि।
कस्तो कुरा गरे? तर उसको चाहिँ काम कर्तव्य अधिकार बेग्लै छ, ऊ कानुनद्वारा स्थापित चाहिँ मतलब के भने निकाय हो। उसको चाहिँ मतलब के सबभन्दा ठुलो बडी भनेको चाहिँ प्राधिकरण सञ्चालक समिति हो, त्यसपछि चाहिँ व्यवस्थापन हो। त्यो प्रधानमन्त्रीभन्दा कता कता टाढा।
सञ्चालक समिति हटाइदिनु भयो होइन प्रधानमन्त्रीले, पछि अदालतले वापस गरिदिएको होइन।
अनि रहेछ त उनको अधिकार। तपाईँ भन्नुहोस् न, उनको अधिकार भइदिए, उनी माइबाप भइदिए भए, उनी त्यहाँको चाहिँ मतलब यो देशैको अभिभावक भइदिए भए उनले त हटाइसकेका थिए नि, खै त उनको केही लाग्दो रहेछ? कुरो बुझ्नु न, उनी पनि कानुनमा चल्नुपर्छ भन्ने कुरा अहिले तपाईँकै भनाइले आयो। कुरो के छ भने तपाईँको विद्युत प्राधिकरणले 49वटा चाहिँ नि मतलब कि उद्योगलाई के सूचना गर्यो भने साउनमा, यही 81 साल साउनमा के सूचना गर्यो भने कार्तिकको 8 गते 81 साल कार्तिकको 8 गतेसम्म यदि तपाईँहरूले महसुल बुझाउनुहुन्न भने म विद्युत लाइन काट्छु भनेर उसले व्यवस्थापकले जारी गरेको होइन, यो सञ्चालक समितिले जारी गरेको सूचना। र त्यो अनुसार तपाईँको त्यो दिनमा धेरैवटा चाहिँ मतलब किन विद्युत चाहिँ काटियो, 43वटा, 39 मध्ये 43वटा काटियो। कुरो बुझ्नुहोस्, काट्यो त राति 12 बजीसम्म उसले पर्खेर बस्यो। अब कस कसको काटिएन भने जसले आएर बुझाए त्यसो काटिएन, जसलाई अदालतमा गएर चाहिँ मतलब रिट हाले, अदालतको शरणमा गए, विचाराधीन भएकोलाई काटेन, अरूलाई त काटिदियो उसले। त काटिसकेपछि पैसा आउनु थाल्यो फेरि 49 मध्ये बिस्तारै आउन थाल्यो।
तिस्ताबाट पनि आउनु।
28वटा बाँकी थियो, 28वटा उद्योग बाँकी थियो। त्यसमा हिमालय स्टिल सर्वोच्च गएको थियो। सर्वोच्चले पनि मतलब कि हिमालय स्टिललाई हराइदियो, प्राधिकरणलाई जिताइदियो। प्राधिकरणले पैसा असुल गर्न पाउनुपर्छ भनेर प्राधिकरणको पक्षमा दिइसक्यो। त प्राधिकरण त पावरफुल भयो नि। प्राधिकरणलाई त जसले पनि माया गर्नुपर्छ, तपाईँले माया गर्नुपर्छ, मैले माया गर्नुपर्छ, जनताले माया गर्नुपर्छ, नत्र प्राधिकरण उडिहाल्छ नि। यस्ता केपी शर्मा ओली जस्ता चाहिँ मतलब के हो भनेदेखि शासक हो भनेदेखि प्राधिकरण एक वर्षभित्रै सिद्धिन्छ। अब यो तपाईँको चाहिँ के वायु सेवा निगम सिद्धिए जस्तो। अहिले वायु सेवा निगम कसका कारणले सकिएछ भन्नुहोस् त, कसका कारणले सकिएछ बताउनुहोस् त मलाई। तपाईँलाई मैले प्रश्न गरेँ, ल भन्नुहोस्। वायु सेवा निगम आज चाहिँ नि तपाईँको चाहिँ नि अरबौँ, करिब अरबको चाहिँ नि मतलब के भने घाटामा छ, ऋणमा। एउटा
47 पछि डुब्दै गयो वायु सेवा निगम, अझ विशेष त पछिल्लो समय 65 63 पछि
त्यही सुन्नुहोस् न, अब यतिखेर अहिले 4वटा बोइङ बाहिर काम गर्थ्यो, बाहिर जान्थ्यो। एउटा अहिले इटालीमा बसेको 72 दिन भयो, प्रत्येक दिन 30-40 लाख रुपियाँ नोक्सान छ। टोटल तपाईँको 65 करोड रुपियाँ चाहिँ मतलब नोक्सान भइसक्यो वायु सेवा निगम। को माइबाप त्यसको? ल केपी शर्मा माइबाप भएर आउनु पऱ्यो नि त,
अभिभावक भएर।
अभिभावक भएर आउनु पऱ्यो नि तपाईँको भनाइअनुसार आउँछन्? ताकत त डुब्यो भने डुब्यो, ऊ यतिले खान्छ भोलि, उसलाई त सजिलै हुन्छ नि, मान्छे हालिदिइहालेछ यतिकै सञ्चालकमा। कति जालसाजी गरेर जाने भने यो मतलब के भने कोही नबोल्ने यो देशमा किन हो? म त अति अनौठो लाग्छ।
अब यो विद्युत महसुल जुन बक्यौता रकम नतिरिरहँदाखेरि राज्यलाई जुन अरबौँ घाटा लाग्ने छ नि,
अब सुन्नुहोस्, अब मैले एक्जाम हो,
यो कुरा मन्त्री परिषदले निर्णय गर्दाखेरि ज्ञात छैन होला र?
अब ज्ञात भइदिए यसरी मैले बोल्नु पर्थ्यो छुच्चो भएर। मलाई के आम्दानी छ भन्नुहोस् न। भरत जङ्गमलाई त्यो बकौता उठेर के फाइदा? ल मैले भरत जङ्गमले यति बोलिसके मेरो घरमा चाहिँ बत्ती बलेको चाहिँ मतलब के भनेदेखि प्राधिकरणले सहुलियत पो दिन्छ कि, त्यो पनि छैन। एक रुपियाँ मलाई आउने पनि होइन, मलाई कुरो के, तर म किन बोलिरहेको छु भने एउटा सच्चा सचेत नागरिकले बोल्नुपर्ने कर्तव्य निर्वाह गरिरहेको छु मैले। त्यो हरेकले गर्नुपर्छ, सत्तामा बस्नेले मात्र गर्ने जरुरी छैन, बाहिर बसेका मान्छेले गर्नुपर्छ। त्यो हो देश, त्यो हो देशको नागरिकको अधिकार पुरा
यो भ्रष्टाचार हो भन्न खोज्नु भयो, नीतिगत भ्रष्टाचार।
हो। यस्तै हो भ्रष्टाचार भने, नीतिगत भ्रष्टाचार, अनि आफ्नो मान्छेलाई पोस्ने भ्रष्टाचार, अनि आफ्नो संस्था सरकारी संस्थालाई धाराशाही बनाउने काम भ्रष्टाचार, यही त हो नि। मैले वायु सेवा निगमकै दिइहालेँ नि। आज हेर्नुहोस् वायु सेवा निगमकै कुरा गर्नुपर्दा हेर्नु बडा मलाई चित्त दुख्छ। मैले त 8-10वटा मुद्दा चाहिँ सर्वोच्चमा गएको छु वायु सेवा निगमको हितको लागि। केपी तपाईँको भन्नुहोस् न, वायु सेवा निगमको लौडा एयर काण्डमा गिरिजा प्रसाद कोइरालालाई 69 करोड रुपियाँ घाटा दिएको छ। कसले बोल्ने? उनले तिर्नुपर्छ भने मैले मुद्दा गरेँ, उनी मरेर गए, त्यो मुद्दा पनि डिसमिस भयो। मैले कसैलाई छोडेको छैन। हो त्यस्तै अब यो मतलब अब यदि यो उमेर भइसक्यो म मुद्दा त जान्न, केपी शर्मा ओलीको विरुद्धमा जान्न, बोल्छु मात्रै अब।
तपाईँ कानुनी प्रक्रियामा जानुहुन्न।
किनभने मेरो उमेरले अब तपाईँको चाहिँ मतलब के अरे झोला बोकेर ज्येष्ठ नागरिक भइसकेँ होइन, अब म पेसेवर होइन, मलाई कसैलाई लिनु दिनु छैन। देशको चाहिँ अवस्थालाई बचाउनुको लागि, देशको चाहिँ उसलाई चाहिँ मतलब के माथि उठाउनुको लागि बोल्ने हो, मैले बाटो देखाइदिने हो।
यो टसल चाहिँ माओवादी र एमाले बिचको टसल जस्तो पनि देखिन्छ होइन, कुलमान घिसिङसँग जोडेर।
त्यो त कुलमान घिसिङ र माओवादीको त्यो त चसल छ होइन, उद्योगबाट पैसा ठाडै खाएर न मतलब गरेको छ, नत्र अस्ति सल्टिसकेको छ।
जबकि 8 गतेको मितिसम्म दिउ, नभए चाहिँ बन्द गर्छु भनेपछि त अरूले तिर अरूको फिर्ता गर्नु पऱ्यो नि। त्यसो भए
तपाईँले विद्युत प्राधिकरण सर्वे सर्वा हो भनिरहँदाखेरि मन्त्री परिषदको निर्णय अब विद्युत प्राधिकरणले मान्नु परेन?
मान्नु त
कुलमान घिसिङ
ल अहिले माने त अहिले 12 बजी 12 बजिसक्यो, खै त अहिलेसम्म थाहा छैन मलाई लगाएको 43वटा चाहिँ मतलब उद्योगलाई अहिले तुरन्त 12 बजी गर्नुपर्छ। अहिले तपाईँको हामी तपाईँ कुरा गर्दा गर्दै 12:45 बजिरहेछ। तपाईँले चाहिँ मतलब यसलाई चाहिँ पोस्ट गर्नुहुन्छ होइन, मेरो त यता ऊ पनि चलिरहेको छ नि, लाइभ पनि चलिरहेको छ नि टिकटक, म त टाइम हेरेर भन्छु नि।
लाइभ पनि चल्यो।
अहिलेसम्म तपाईँको कुलमान घिसिङले जोडेको छैन, किनभने उसले सुने भएर जोड्दैन नि, उसलाई त बाकाइदा मन्त्रालय आउनुपर्छ, मन्त्रालयले फेरि सञ्चालक समितिलाई लेख्नुपर्छ, सञ्चालक समितिले भन्यो भने उसले गर्छ। उसले किन प्रधानमन्त्रीलाई मान्ने?
अब सञ्चालक समितिले भन्दैन
नभन्न नि सक्छ। प्रधानमन्त्रीले भनेको कुरो गर्नुपर्छ जरुरी छैन नि सञ्चालक समितिलाई। त्यही सञ्चालक समितिको दुईजनालाई चाहिँ प्रधानमन्त्रीले हटाएको होइन भने केपीले सर्वोच्चले थमाइदियो त।
कुलमानलाई अब हटाउन सक्छ यो सरकारले विद्युत प्राधिकरणबाट?
यो सरकारले अब 7-8 महिना छ, के हटाउँछ? हटाउँदैन, यसै गइहाल्छ नि 7-8 महिनामा। त्यस कारणले नहटाउन सक्छ, हटाए पनि सञ्चालक समितिले हटाउने हो, प्रधानमन्त्रीलाई अधिकारै छैन भने।
यतिको अरबौँ रकम मिना गर्न सक्छ है यो सरकार उद्योगीहरूको लागि, गरिब दिनदुखीको लागि गर्न सक्दैन।
मिना गएर छैन, मिना गएर छैन, जोड दिनु मात्रै भनेको छु। कति बाटो छ हेर्नुहोस् न,
त्यो एक किसिमले त छुट त दियो नि त, मिना त होइन,
छुट दिए होइन, छुट पनि दिएको छैन। उद्योगलाई चाहिँ उसले त्यहाँ केही क्लज राख्यो होला नि, उद्योगीलाई चाहिँ मतलब काम बन्द भयो, धेरै नोक्सान भयो, कर आउँदैन, त्यस कारणले बिस्तारै चाहिँ नि खोल्दै जानु।
त्यो त उद्योगीहरूलाई छुट त भयो नि त, अहिले तत्कालै तिर्नु परेन नि।
हो, तर चाहिँ त्यो अधिकार उसलाई छैन कि मैले भन्न खोजेँ, प्रधानमन्त्रीलाई छैन कि। राष्ट्रपतिलाई हुन्छ भन्नुहोस् न, प्रधानमन्त्रीलाई हुन्छ हो। प्रधानमन्त्रीलाई कहाँ अधिकार हुन्छ? आफ्नो डाइरेक्ट चाहिँ मतलब के भन्छ सरकार जस्तो गृह मन्त्रालय अन्तर्गत केही काम पऱ्यो त्यो गर्न सक्छ होइन, मतलब के भने ऊर्जा मन्त्रालय अन्तर्गत। तर ऊर्जा मन्त्रालयको पनि अर्कै एउटा भिन्दै बढी हो कि त्यो त। ऊर्जा मन्त्रालयले नियमन गर्ने मात्रै हो, यसो हेर्ने मात्रै हो। पुरा अधिकार त तपाईँको सञ्चालक समिति, त्यो सुशासित संस्था हो कि प्राधिकरण ऐनद्वारा स्थापित हो। प्रधानमन्त्रीको पकेटबाट निस्किया कानुन हो र ऐन भने संसदले पास गरेको ऐन, त्यो पनि आज गरे हो र राजा
अनि उद्योगीहरू चाहिँ किन उद्योगीहरूले बुझेका छैनन् हामीले तिर्नुपर्छ, महसुल बुझाउनुपर्छ,
होइन। पेल्ने कुरै छैन नि। अब पार्टीहरूलाई उनीहरूले चाहिँ मतलब बेला बेलामा पैसा दिइराखेको छ, चुनावलाई खर्च दिइराखेको छ, आफ्नो मान्छे सदस्य बनाइराखेको छ, त्यहीँभित्र पनि किन छैन उद्योग छैन?
त्यसो गरेका छन् उद्योगीहरूले? प्रमाणसहित बोल्न सक्नुहुन्छ तपाईँ।
के कुरा चाहिँ अब के अरे इच्छाराम तामाङसँग चाहिँ 5 करोड लिएर चाहिँ यही एमाले सांसद बनायो होइन भने, के होइन?
5 करोडै लिएको हो
लिएकै हो, लिएकै हो। विनोद चौधरीले चाहिँ यही एमाले चाहिँ नि दसौँ करोड रुपियाँ दिएर सांसद बनायो होइन, अहिले पो काङ्ग्रेस भयो त। राजेन्द्र खेतानले पैसा दिएर गरे होइन भन्नु, कतिवटा नाम लिइदिउँ त मलाई, कति होइन उद्योग व्यापारी सबै होइन, साँठगाँठ होइन, घुस नभन्नुहोस् न, सहयोग गरेको छ उनीहरूले सहयोग गरे, घुसको नाउँमा सहयोग हुन्छ कि पार्टीलाई सहयोग गरे, उसले मतलब बनाउने त्यो गर्ने
भन्नुहोस् न। उद्योगी व्यापारीहरू जसको साँठगाँठ छ राजनीतिक दलहरूसँग, राजनीतिक दललाई चाहिँ घुस दिइरहेका छन्, नाम लिनुहोस् न। मिनबहादुर गुरुङले गर्दै थिए, अब अदालतले रोक लगाइदियो होइन।
हो। त्यसैले यिनीहरूले सबै कुरो गर्छन्। हेर्नुहोस्, संस्थागत चाहिँ भ्रष्टाचार भने यही हो। र अहिले हिजोको जुन चाहिँ मतलब मन्त्री परिषदले त्यो बक्यौता बाँकी रहेको विद्युत बक्यौताको चाहिँ मतलबलाई फेरि बल्झाएको छ, यो बल्झाउनु हुँदैन, यसको घोर विरोध गर्नुपर्छ हामीले, हामी सबैले गर्नुपर्छ, दर्शकले गर्नुपर्छ र ठाउँ ठाउँबाट यो आवाज बुलन्द गर्नुपर्छ कि खबरदार, यसरी चाहिँ उद्योगीलाई साथ नदेऊ, प्राधिकरणलाई साथ देऊ। प्राधिकरण भने हामी सबैको हो, उद्योग भने एउटाको हो, होइन? उद्योग भने कम्पनीको हो कि उनीहरूको लिमिटेड, तर प्राधिकरण त सबै हाम्रो सम्पूर्ण मतलब 3 करोड नेपालीको हो नि। आज त्यो प्राधिकरण छ त हेर्नुहोस्, यसपालि दसैँ तिहारमा फिटिक्कै बत्ती नगइकन हामीले दसैँ तिहार मनायौँ। अब जिल्ला जिल्लामा के भएको छ थाहा छैन, हुनलाई त यो जिल्ला जिल्ला नि जान्छ, तर काठमाडौँ भ्यालीमा सेकेन्ड पनि बत्ती गएन। हेर्नुहोस्, त्यो ठुलो कुरो हो। जबकि तपाईँको ठ्याक्क बत्ती बाल्ने 7 बजी जाने बेलुका बत्ती जान्थ्यो, म पूजा गर्न लागेको छ बत्ती जाने, हेर्नु त लक्ष्मी पूजा गरिरहेको छ। त्यो अवस्था हामीले कति झेल्यौँ कति झेल्यौँ।
र आज यसपालि चाहिँ तपाईँको फिटिक्क बत्ती नगइकन चाहिँ तपाईँको हाम्रो पूजाआजा सञ्चालन भयो भने अब यस्तो प्राधिकरणलाई हामीले बलियो तुल्याए पो हामीलाई चाहिँ यसले सधैँ उज्यालो दिन्छ। होइन त हिँड्दा हिँड्दै लिफ्ट चाहिँ बन्द भएर मान्छे मर्छ,
भोलि लोड सेडिङ सुरु हुन सक्छ यस्तै अवस्था रहने हो भने
हुन्छ, गराउँछन् नि। अब भोलि चाहिँ उद्योगलाई दिनु, अरूलाई चाहिँ नदिनु भनेर चाहिँ प्रधानमन्त्री त हो, फेरि आदेश गरिदिन्छन्। उनी कहाँ काट्दैनन्, किनभने 24 घन्टा तपाईँको चाहिँ उनीहरूकोमा काट्दैन। फेरि प्रधानमन्त्रीको क्वार्टरमा सारा लोड सेडिङ हुन्छ, प्रधानमन्त्रीको क्वार्टरमा, मन्त्रीको क्वार्टरमा लोड सेडिङ हुँदैन। ल हेर्नुहोस् न त्यहाँ। अनि उनीहरूलाई के को पिर? जनताले चाहिँ सुहाउनुपर्छ त्यो लोड सेडिङ भने प्रधानमन्त्रीले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय गलत छ। त्यसका उप अदालत जान नि सकिन्छ, अदालतमा गएर बदल गर्न सकिन्छ नि फेरि, यस्तो छ त।
अदालती कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ।
त्यसैले कोही चाहिँ नि साथीहरू हुनुहुन्छ भने, एडभोकेट साथीहरू, इन्ट्रेस्टेड साथीहरू, हिजोको चाहिँ नि मतलब के भने मन्त्री परिषदको निर्णय विरुद्ध अदालत जानुहोस्। अनि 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 उहाँले बेला बेला गर्नु सक्नुहुन्न, तर उनलाई त उहाँलाई के बताउनु, फेरि गरिदिनुहुन्छ, फेरि गरिदिनुहुन्छ। र दोस्रो कुरा एउटा
माया होला नि त आफ्नो देशको उद्योगी व्यापारी,
माया ठिक छ नि, त्यो नोटले माया आउँछ कि माया माया भने जन, अनि कस्तो कुरा नोट बाहेक के छ ल बताउनु।
नोटले नै हो त, तपाईँ जे पनि नोटमा जोडिदिनुहुन्छ फेरि।
नभए प्राधिकरण चाहिँ नि उनको नजिकको कि मतलब उद्योगी नजिक, मेरो पनि त मतलब के उद्योगीहरूलाई नजिक भन्न सक्थेँ नि। न म चाहिँ नि उद्योगको चाहिँ मान्छे हुँ, न प्राधिकरणको मान्छे हुँ, न नेपाल सरकारको मान्छे हुँ। म एउटा देशको नागरिकको हैसियतले यति चाहिँ जोडका साथ बोल्दैछु के अरे प्राधिकरण बचाउन। अनि दोस्रो कुरा के पनि छ भने एउटा कानुनी अडचन, कुनै पनि मन्त्री परिषदको निर्णय म्याच्योर हुनुपर्छ। अब आज अहिले निर्णय गर्यो तुरुन्तै लागू हुँदैन, त्यसलाई म्याच्योर्ड हुन्छ, 36 घन्टा, 72 घन्टा, 48 घन्टा भन्ने म्याच्योरिटी हुन्छ। त्यो म्याच्योर टाइमै खै अहिले दर्ता गर्नु 12 बजे गर्नु पनि भोलिपल्टै सोमबारको दिन भनेको थिएँ, सोमबार 12 बजे त। अनि त्यस्तो पनि म त के आफ्नै निर्णय नै म्याच्योर्ड नभइकन हुकुम हो र त्यो हुकुम त मतलब के भने एकबाट अर्को, अर्कोबाट त्यो तल आउँदै आउँदै चाहिँ नि मतलब के भने कार्यान्वयनमा आउँदा त 10 ठाउँ पुग्छ, यो पनि त कार्यान्वयनमा आउँदा 2-4 ठाउँ पुग्छ। मैले अघि नै भनिसकेँ नि, पहिलो निर्णय म्याच्योर हुनु पर्यो। म्याच्योर भइसकेपछि मन्त्रालयलाई जान्छ, मन्त्रालयले मतलब के भने सञ्चालक समितिलाई जान्छ, सञ्चालक समितिले बैठक बोलाउनु पर्यो। अनि आयो भन्ने बित्तिकै दौडा दौड सञ्चालक समिति त बस्दैन, उसलाई पनि त समय दिनु पर्यो।
यसमा सरकार ब्याक हुनुपर्ने अवस्था आउँछ।
सरकार यस्ता गल्तीहरू धेरै गरिरहेका छन्। ब्याक भनेर यस्तै हो, कार्यान्वयन नभएपछि बेइज्जत हुन्छ।
जनताले के बुझ्ने यस्ता निर्णयलाई लिएर
जनताले के बुझ्ने भने इमेच्योर अपरिपक्व सरकार जबरजस्ती चाहिँ मतलब के भने आफन्तलाई चाहिँ फाइदा दिने काम गर्छ, राज्य व्यवस्थालाई नोक्सान दिने काम गर्छ भन्ने कुरा बुझ्ने सोझै। यसमा मैले कतिवटा कुरा गरेँ।
गर्ने के त अब?
एउटा म्याच्योर्ड हुनुपर्छ निर्णय, दोस्रो उहाँलाई अधिकारै छैन सञ्चालक समितिलाई भन्ने मन्त्री परिषदलाई है। मन्त्री त्यो सञ्चालक समिति भनेको स्वशासित संस्था हो, त्यो त्यसलाई प्रेसर दिन पाइन्न, उसको आफ्नो हित र अहित उसले सोच्न सक्छ होइन कानुन अनुसार। त्यसमा पनि तपाईँको अहिले सर्वोच्चमा गयो भने अहिले स्टे हुन्छ। यस्तो यस्तो किसिमको निर्णय सर्वोच्चले टिकाउँदैन। हेर्नुहोस् न, त्यही सञ्चालक समितिको 2 जना सदस्यलाई मन्त्री परिषदले निर्णय गरिरहेको थियो होइन, मन्त्रालयले निकालेको थियो, थमाइदिइहाल्यो। अनि के मजा आयो, के गर्नु त्यस्तो गरेर। त्यसैले मेरो चाहिँ नि मतलब अनुरोध जनतालाई के छ भने, भ्युवर्सहरूलाई अथवा चाहिँ दर्शकहरूलाई के छ भने, तपाईँहरू पनि तपाईँको आफ्नो आवाज उठाउनुहोस्। जसरी मैले एउटा मतलब कुनै ऊ नलिकन, आग्रह नलिकन होइन, पूर्वाग्रही नभइकन एउटा सच्चा नागरिकले, सचेत नागरिकले गर्नुपर्ने धर्म मैले निर्वाह गरेँ, त्यसै गरी तपाईँहरूले त्यस धर्म निर्वाह गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।